छ्या, म मोटाएर आजकल यस्तो गाह्रो भयो सासु। छोरी मान्छे मोटायो भने कसम पेटमा मासु लाग्छ यार। पेट तिघ्रामा लाग्नु, यता लाग्नु, यता लाग्नु, पेटमा मासु लागेर सास फेर्न नै गाह्रो हुन्छ मलाई त।
हाम्रो यत्रो लाएर यहाँ यस्तो भइछ।
मासु धेरै लाग्दाखेरि पेटमा लाग्छ क्या, ए झ्याउ लाग्छ म त।
मेरो नि छ यत्रो पेट त। बसन्ती एउटा फुल देऊ त परान।
गाइस डबल ट्याप गर्नु त। अभिषेक welcome.
ला नि लाओस्, जाने बेला मलामीलाई भारी नबनाएर क्यान बिच्चा बनाउने नि हो।
खानदानी ज्यान हो कि। गाइस डबल ट्याप गर्नु त साथीहरू सबैजनाले।
गाइज ल स्क्रिनमा डबल ट्याप गर्नु त साथ यसो यसो रमाइलो गर्नु पर्यो गाइज। एउटा फुल पनि पत्याएन हो मलाई त आज त के भएको, फेरि टिकटकमा हाल्दैन फेरि हो होला गाइज।
गाइस डबल ट्याप गर्नु सबैजनाले।
गाइज स्क्रिनमा डबल ट्याप गर गाइज। ल गाइज सबैजनाले स्क्रिनमा डबल ट्याप गर, भाटापटा होइन गयो। युएसए welcome. सबैजनाले खाना खाने साथै सुत्नुहुन्न हो के रे भाइ? कि भुँडी मोटा, म त मोटा हुँ भाइ, तैँले त चिन्दिनस् नि भाइ बिमली, कस्तो मोटा छु म त।
सूर्य भाइ welcome. नुहाएर कपाल सफा।
गाइज स्क्रिनमा डबल ट्याप गर गाइज सबैले।
सूर्य खाली त्यहाँ सपोर्ट गर्नु त आज हजुरले मलाई। हजुरले खानुभयो? खाइसके, भर्खर खाएको। गर्मी न गर्मी छ यता, खानै रुच्दैन क्या। हेलो सन्चै, के छ खबर भन्नुभएको छ। डियर जिन्दगी एकदम ठिक छ, हजुरको के छ?
म त मोटी भए म त नि अन्त है चिन्छु हो, म जस्तो भए नि हो र।
गाइस डबल ट्याप गर्नु त साथीहरू सबैजनाले।
ल गाइज ट्याप ट्याप गर गाइज। हेलो दिदी, हेलो बहिनी
कुशल मङ्गल गुड।
सुमी नम शिवाय।
Welcome.
तोरी लाउरे
रुच्दैन रे अनि दुई ताल खाएर पो भयो।
छ दोना तिनजनालाई हो र भाइ, म त थाहा छैन भाइ बहिनी भाइ तोरी लाउरेकोतिर हो र थाहा छैन भाइ, म त हेर्दिनँ उनीहरूको लाइभ बिचरा, उनीहरूको लाइभ म लाइभै हेरेँ छैन, मैले हेर्नै भ्याएको छैन।
मोमो खाएको आज। मोमो तपाईँलाई थाहा छैन मैले कति खान्छु भन्ने कुरा।
अब दिउँसो उता
खरबुजा खायो, के के खायो खायो। कपाल हेर्नु न यहाँ, नुहाएर कपाल त्यस्तो चिस्सै बाँधेको थिएँ, यस्तो भएछ सबै उडेछ मेरो कपाल पुरै फरफर भएर।
म त हेर्दै हेर्दिनँ भाइ। Hello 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 Samirji welcome. Guys स्क्रिनमा डबल ट्याप गर साथीहरू, स्क्रिनमा डबल ट्याप गर्नु त मेरा मुटुका टुक्राहरू।
म बुक गरिदिन्छु ल, मेरो बर्थडेमा गरिदिनु ल। साँच्चै नि फेरि म धेरै होइन, 5 प्लेट खान्छु।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु त सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नु साथीहरू। कहाँ हजुर, अरे म घरमै छु हजुर।
3 प्लेट त खाएको छु।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले है। ल सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नु, जिताउनु त एक दुई गेम पछि
म हारेँ नि सूर्य जिताउनु न। खान्छु के खान्छु। मैले 40वटा मोमो र अनि 3 प्लेट पानीपुरी खाएको छु।
घरमा कोही देख्नु।
अब पुरै छोडिदिनु, झुट बोले होइन। पानीपुरी चाहिँ त्यो मोमो खाएको 2 घन्टापछि खाएको है, फेरि त्यतिखेर नै खाएको होइन। पानीपुरी त म झन् धेरै खान्छु यार, 40 देखि 60वटासम्म पनि खान्छु भने कति रुच्छ क्या। 5 प्लेट होइन त,
कमला
3 प्लेट चाहिँ सरासरी खान्छु। अनि म मोमो खायो भने 2 प्लेट त डेली खान्छु जहिले पनि गएर।
ज्यान त रहेछ।
मोमो फेरि यत्रा यत्रा हुन्छ नि कि, यत्रा यत्रा पहिला त यत्रा यत्रा बनाउँथ्यो, आजकल त यत्रै हुन्छ नि, रिस उठ्ने। दुईवटा मोमो हाल्दा पनि मुख भरिँदैन के खाने।
सबैभन्दा खानामा के अरे खाना नजान्ने चाहिँ म मोमो र पानीपुरी हो। पानीपुरी खायो भने मेरो त यही रियल बच्चा जस्तो हुन्छ भाइ।
यत्रो यत्रो हुन्छ मुखमा आ गर्दा सक्दैन, हेर्दा मुखै सानो
मस्त खान्छु नि।
आ गर्नै सक्दिनँ भाइ। त्यो
40-50वटा पानीपुरी त सेकेन्डमा कति छिटो खान्छ क्या मैले, मिठो लाग्छ मलाई त।
आज म त्यो रूपतालमा खान मन लाएर खाएको है, कसम राम्रो यहाँ भरि लगाएको मेरो त जान्दिनँ कतिजना यता गेडा भयो यता भयो भने खान्छु, यत्रो त सक्दिनँ म त।
बानी नभएर हो नि। अस्ति हामीले यति बनाएको थियो सबै खाइसक्यो। त्यो मोमो त साँच्चै क्या 2 प्लेट मोमो त यत्रो यत्रो बनाउँछ हौ आजकल त, अनि केही खाए जस्तै लाग्दैन।
म त दुईटामा अगाउँछु अनि धेरै खाएँ तिनवटा, त्यहाँभन्दा मरियो सक्दिनँ मोमो त।
म मजाले खान्छु मोमो
म त सक्दै सक्दिनँ भाइ।
एकदम यतितिर बसेर खाँदै।
गाइज
गाइस डबल ट्याप चाहिँ गर्नु न हो साथीहरू, गफ सुनेर बस्ने डबल ट्याप कसैले नगर्ने पिटाउ।
गाइज हो
रोज हान्नु 26 लेभल पुर्याउँदा पनि हजुरले मलाई एउटा रोज पनि हान्नुहुन्न। म त
एउटा रोज त दिनु न है गाइजहरू, कोही हुनुहुन्न खट्टै। अब त म गेमै खेल्दिनँ गाइज, अब म 2-4 दिन आउँदै आउन्न, 2-4 दिन म अनलाइनमै आउन्न। बिचरा मनिकाले दिइन्, thank you Manika. कसम अब 2-4 दिन म लाइभबाट अलिकति व्यस्त हो, हराउन पर्यो भाइ 2-4 दिन।
बिचरा यार टिकटकमा, फेसबुकमा, युट्युबमा त्यो एउटा को सिस्टरलाई कस्तो नराम्रो गरेको, किन यस्तो गरेको होला कि मान्छेले?
कसलाई
त्यो गङ्गु छेत्री कि के छेत्री सिस्टरलाई क्या त, हेर्नु त बिचरा कस्तो नराम्रो गरेको।
हो र, किन गरेका होलान् त्यस्तो? गाइज अब म 2-4 दिन आउन्न ल, तपाईँहरू सामु टाढा बस्न पर्यो।
त्यति साह्रो खेदो पनि किन गर्नु यार छोरी मान्छेलाई, उसको मात्रै गल्ती।
ए मेरो त झन् हुन्छ अरे, मेरो त झन् मेरो फोटोमा पुरा उहाँ लौडा लसुन चिनी चियापत्तीमा बनाइदिएँ। आइडी नै छाला व्यापारी अरे मेरो। ए पिता नआउनुतिर तर टिकटक।
उहाँको त त्यो के भन्छ
Thank you Manika.
त्यो भिडियो क्या, त्यो नेकेड भिडियो हाल्दै आएर जताततै भने फेरि
ए आमा किन मान्छे त्यस्तो गर्दा भन्छु के म त।
के गरेको फेरि म त कमेन्ट पढ न, कमेन्ट म खान्छु क्या 5 मिनट, मैले भने नि ममा
होइन यी छोरी मान्छेहरू किन यति सस्ता भगाउनु भाइ
उसको बाफ बिचरा त्यो केटा कस्तो रहेछ, विश्वास गरेर गरेको कसलाई हाल्दैछ कि त्यसले पता
हो। यस्तै हुन्छ क्या, अनि त्यही भएर मान्छेहरू नाङ्गिने कारण नै यही हो क्या। एउटा पैसाको लागि मान्छे यस्तो यतिसम्म गिर्छन् भन्ने कुरा त तपाईँहरूलाई के थाहा। एउटा संस्था हो,
त्यो गरेको छैन नि। त्यो सिस्टरले त सुसाइड गर्नुहुन्छ होला जस्तो लाग्छ भाइ मलाई त, त्यतिसम्म खेदो गर्दा त अनि सुसाइडै गर्नुहुन्छ होला हो।
किन गर्न पर्यो? मान्छे नाङ्गे देखाएर त गर्दैन नि त, केही पनि भएको छैन
खोइ
न, मजाले डटेर आयो हुन्छ।
त्यो टिकटकमा सर्च गर्नु न त्यो गङ्गु छेत्री भनेर सबै भाइरल बनाइदेखा। म त चलाउनु आजकल घरिघरि आउँछु टिकटकमा त म आउँदैन है, म त
को यो मलाई ठिक भन्ने थियो
मेरो त आफ्नै पसल छ नि छुट्टी।
जापान को यार यो जापान भन्ने मलाई अहिले बिचरा त्यही त त्यस्तो गरिदिन्छन् मान्छे। ए केही पनि हुन्न, त्यो मामुली हो, तिम्रो पनि छ मेरो पनि छ सबैको छ, किन झुन्डिन पर्यो? म त त्यो बहिनीलाई बोलाएर म त सान्त्वना दिन्थेँ।
टिकटक मास्टर welcome.
गाई
अरूभन्दा नि यो झन् यो भाइरल भाइरल केटीहरूले सुद्धा पनि हालिदिएको क्या, आफै छोरी मान्छे भएर एउटा छोरी मान्छेलाई पनि त्यस्तोसम्म गर्न सक्छ क्या।
राम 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 राम, हाम्रो शिवजीले उता टिप टिप ट्याप ट्याप गर्नुभएको छ फेरि।
गाइस डबल ट्याप गर्नु त एकचोटि सर्च गर्नु न गङ्गु छेत्री भनेर कति बनाएको छन्, कति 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 भ्युज बनाएको। गङ्गु छेत्री सर्च गर्नु त टिकटकमा गएर।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजना साथीहरू।
त्यस्तै बनाएको छ युट्युबमा त्यस्तै, जहाँ पनि उता इन्स्टा जहाँ पनि त्यस्तै छाप छाप्दै बनाइदिएछन् भने। फेरि कति भाइरल हुनुहुँदो रहेछ क्या, मिलियन मिलियन पुग्दो रहेछ भ्युज उहाँको भिडियो हुँदी। भाइरल मान्छे रहेछ नि त एकदमै राम्री, फेरि त्यस्तै राम्री केटी होइन, 20-21 वर्षको केटी, फेरि कस्तो राम्रो भ्युज त्यस्तै आउने क्या, एकदम भाइरल रहेछ क्या।
टिकटक छ मिना दिदी तिनवटा खुसी लाग्यो हो र, म त हेर्नै पाएन भाइ। खोइ म एकचोटि गएर आउँछु है त, के रहेछ ल बहिनी। अहिले म
त्यही सर्च गर्नु न।
दिन्छु मा कि जुत्दै परे।
सानीको फोटो तानेर ल्याउँदा अहिले भर्खरसँग पुग्छु म।
पुग पुग पुग
तँलाई त झापड हान्छु नि फेरि।
ओइ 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 डेभिल सङ्घ लगाइदेऊ त, सङ्घ एक मिनट मौन धारण गर्नै परिहाल्यो कि यी दुइटाको।
हाम्रो लड्डुलाई बोलाउँ न माथि।
ए खै रिक्वेस्ट गर्नु त यिनीहरूले होइन, तिमीले अति गर्यौ होइन।